सोलुखुम्बुमा वर्षे आलु उत्पादनमा वृद्धि भएको छ। अघिल्लो सिजनमा भन्दा यो सिजनमा प्रति हेक्टर 1 टनले उत्पादनमा वृद्धि भएको हो। जिल्लामा 1022 हेक्टरमा वर्षे आलुको खेती गरिएको छ भने हिउँदे आलु 127 हेक्टरमा मात्र गरिँदै आएको जिल्ला कृषि विकास कार्यालय सोलुखुम्बुले जनाएको छ। अघिल्लो सिजनमा प्रति हेक्टर करिब 15 टनका हिसाबले उत्पादन भए पनि पछिल्लो सिजनमा प्रति हेक्टर 16 टनका दरले आलु उत्पादन भएको कार्यालयको भनाइ छ। तराई तथा राजधानीसम्म सोलुको आलु निर्यात हुँदै आएको छ भने कतिपयले कोसेलीको रूपमा पनि आलु लग्ने गरेका छन्। जिल्ला कृषि विकास कार्यालयले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत आलु उत्पादनमा वृद्धिका लागि साबिकका तिङला, केरुङ, टाप्टिङ र गोराखानीलाई आलु ब्लक कार्यक्रम सञ्चालन गरेको छ। गत आर्थिक वर्षबाट कृषकलाई आलु उत्पादनमा परियोजनाले सहयोग गर्न थालेको हो। जिल्लामा उत्पादन भएको आलुको ब्रान्ड निर्माण गरी बिक्री तथा निर्यात गर्ने गरी परियोजनाले काम थालेको हो।